नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जय ट्रफी पुस 21 गतेदेखि 29 गतेसम्म मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। पुलिसको पहिलो खेल उद्घाटनकै दिन त्रिभुवन आर्मी क्लबसँग रहेको छ। दोस्रो खेलमा मधेस प्रदेशसँग खेल्ने पुलिसले लिग चरणको अन्तिम खेलमा बागमती प्रदेशको सामना गर्नेछ। जय ट्रफीमा 2024 को सुरुवातमा भएको प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली बीच रहनेछ। शीर्ष 4 टोलीको सहभागिता रहनेछ। त्यसमा Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मधेस प्रदेश गरी 4 टोली रहनेछन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार लिग चरणका खेल 2 दिवसीय र फाइनल 3 दिवसीय ढाँचामा खेलाइनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष 2 टोली बीचमा फाइनल हुनेछ। जय ट्रफीको लागि नेपाल पुलिसको टोली शक्तिशाली देखिन्छ। कप्तानमा आरिफ शेख छन्। त्यसैगरी अन्य खेलाडीहरूमा कुशल भुर्तेल, गुलसन झा, करण केसी, ललित नारायण राजवंशी, अमित श्रेष्ठ, दिलीप नाथ, श्रवण यादव, सुनिल दौलायन, सागर ढकाल, शङ्कर राणा, अविनाश कर्ण, राशिद खान, अर्जुन साउद र दीपक सेरला रहेका छन्। पर्सा वीरगञ्ज निवासी 27 वर्षीय आरिफ शेख सबाना खातुनसँग गत बिहिबार मात्रै मुस्लिम परम्परा अनुसार विवाह गरेका थिए। आरिफ नेपालले खेलेको पहिलो ओडिआई टोलीका सदस्य समेत रहेका थिए। घरेलु क्रिकेटमा आरिफ विभागीय टोली नेपाल पुलिसका नियमित खेलाडी हुन्। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा आरिफ सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए।